Welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। र आजको भ्लग के हो भने दिपेश दिनेशलाई चुरोट प्र्याङ्क गर्न लागेको। मैले चाहिँ चुरोट खान्छु भनेर चुरोटको धुवा उस गर्छु, कोठाभित्र फैलाउँछु यिनीहरू बाहिर आएको बेलामा। र बत्ती गएछ कोठाभित्र र मैले चाहिँ आज भ्लग घर बाहिरबाट बनाएको र सानो चाहिँ बाहिर हो, दिपेश चाहिँ भित्रै छ। म देखाउँछु बत्ती गए पनि। यहाँ छ साथीहरू। ओइ ओ मेरो भाइ। साथीहरू, बत्ती चाहिँ गएछ, त्यही भएर चाहिँ मैले भने जस्तो नहोला जस्तो छाड लाग्यो। र साथीहरू, हामी चाहिँ आज के अरे टिकटक पनि बनाउन जाने भनेर उता कस्तो कपाल के भएको र उता त्यो छ क्या राम्रो ठाउँ, त्यहाँ जाने भनिरहेको छौँ। र भरे इन्स्टामा र टिकटकमा फेसबुकमा पनि आउनेछ साथीहरू। र हामी एकछिनमा पनि छौँ बाबाई र दिपेश पनि बाहिर गयो। मेरो सक्सेस हुन्छ जस्तो लाग्यो त साथीहरू। र म अब किनेर लिएर आउँछु र हजुरहरूलाई देखाउँछु। बत्ती पनि आयो र दिपेश दिनेश पनि बाहिर गए, के खुसीको खबर। र भन्न खोजेको तिनीहरू आइस त मैले ठ्याक्क प्र्याङ्क गर्न पाउँछु नि त, त्यही भएर चाहिँ अब म चुरोट किनेर लिएर आउँछु र मैले चाहिँ त्यो बालिदिएर समाचार चाहिँ उस गरिदिन्छु। अनि तिनीहरूले जसरी पनि अब कोठामा चुरोट गनाएपछि त मैले खाएको भन्छन्, मैले ठुटा पनि यहाँ तल राखिदिन्छु भन्न चाहिँ त्यो बालेर राखेको के। अनि तिनीहरूको रियाक्सन के आउँछ हजुरहरूलाई देखाउँछु र म अब चुरोट किनेर ल्याउँछु र हजुरहरूसँग भेट्नेछु। साथीहरू, दिपेश दिनेश बाहिर पनि आइसकेर ऊ बाहिर छन्, तिनीहरूले ढोगो खोल ढोगो खोल भनेछन्। मैले चाहिँ लुगा फेर्न लागेको छु र लुगा फेर्नु भने बाहना बनाइछु र अब दिपेश खै त नि?
के चुरोटको बास्ना खाँदो?
चुरोटको ढोको लगाइदियो दिपेश। आइज आइज क्या, ढोको लगाइदियो।
के हो त्यो हातमा?
के हो र? ए
एक बच्चा खाने हो।
हेर्नु दिपेश त्यत्तिकै हान्छ।
हेर्न, चुरोट खाएर बसिरहेको छु क्या।
म चुरोट त खाइनँ नि। आयो,
अबदेखि त्यस्तो खानुहुन्छ?
मैले खाइनँ।
अझै हाँसिस् हाँसिस्। बच्चा
मैले खाइनँ त अनि।
खाइसक्यो अहिले। खाएको अनि त्यत्तिको हुन्छ चुरोटको बास्ना त्यत्तिको।
खाइनँ कि मैले।
अझै खाएको हुन्छ। म मलाई फोन
मैले खाएको भएको थिएन मोबाइल।
जान्छु।
मैले खाइनँ त अनि।
कसरी भयो? अझै जस्तो हुन्छ।
खाइनँ त म।
अझै
हेर त त्यत्तिकै हान्छ। यहाँले मनमा हाल्नु खोज्छन्।
तँले किन त्यस्तो त्यस्तोहरू?
एकछिन फेरि जान्छु है तारे। कस्तो हानेको हानेको गरेको र?
त्यस्तो खालि कसले हान्यो? हजुर हुन्छ।
जान उता कसले हानेको त नि हालेन। ल मैले प्र्याङ्क हानेको, मैले प्र्याङ्क हानेको। क्यामेरा हेर त्यहाँ।
बनियो साथी।
कति धेरै खुट्टा खाएँ साथीहरू मैले, मेरो कपाल कस्तो ड्याम्की क्यामेरा हानिदिएको हुन के हो, प्र्याङ्क स्र्याङ्क हो कि होइन भन्ने नसोची। हेर्नु न कपाल कस्तो गरेछन्। कस्तो लाग्यो?
एकदम।
फेरि प्र्याङ्क भन्ने बित्तिकै पत्ता हालेका क्या फेरि हुन्छ नि त प्र्याङ्क नभन्नु यस्ता के भन्ने हो कि होइन, उस गरे जस्तो गर्छ नि उनीहरूले त त्यतिकै। सो साथीहरू, आजको भ्लग चाहिँ के कस्तो लाग्यो हजुरहरूले लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। र यिनीहरूले चाहिँ खासै भन्नु खोजेको यिनीहरूले चाहिँ थाहा थिएन नि त प्र्याङ्क हो भन्ने, त्यही भएर यिनीहरू चाहिँ खासै मैले खान्न भन्ने थाहा थियो, त्यही भएर पनि के अरे खासै अब एकचोटि नै भन्ने बित्तिकै नै कस्तो भयो नि त त्यो चुरोटको बास्नाले चाहिँ हेर्नु न मेरो आँखा टाउको पनि लास्टै भन्नु मलाई बमेट आउला आउला अनि आँखा दुखिरहेछ टाउको, त्यो बास्नाले नै त्यो मनै पर्दैन भने त्यस्तो हुँदो रहेछ र साथीहरू त्यस्तो खानुहुन्न भन्नुहुन्छ कि खानुहुन्न। अब कतिपयलाई खानुहुन्न भन्नु पनि थाहा, कतिपयले चाहिँ खानु पनि हुन्छ र खानु चाहिँ हुन्न साथीहरू। र लास्टै कुटा खाएँ साथीहरू, त्यही भएर पनि टाउको दुख्यो होइन। लुसालुस मुखमा हानेको हाने गऱ्यो। यसले त झन् मलाई यति धेरै हान्थ्यो नि साथीहरू भन्नुहुन्छ भने। सो साथीहरू, आजको भ्लग चाहिँ के कस्तो लाग्यो सबैले कमेन्ट, लाइक, सब्सक्राइब गर्न नबिर्सिनु होला र सबैलाई बाई बाई एभ्री वान।